उहाँको भूमिकालाई हामीले यो फिल्ममा जसरी पोस्टरमा देखिन्छ उहाँको सानो छ, उहाँलाई चाहिँ स्पेस दिएको छैन, त्यो चाहिँ एकदमै गलत हो। अनि बाँकी रह्यो उहाँलाई चाहिँ अब उहाँले 4-5 वटा फिल्म साइन गरेर अहिले चाहिँ गर्नु भएन, अनि यसमा चाहिँ गर्नुभयो भनेको अघि मैले हजुरलाई जोडिहालेँ। कति चिजहरू मान्छे लुकिएका निखारिएका मान्छेहरू पनि हुन सक्छन् जसले ठाउँ नपाइरहेको हुन्छन्। हामीले त त्यसरी कोसिस गरिरहेको होइन। अब यसमा तपाईँको चाहिँ हामीले नै कोसिस नगरे कसले गर्ने भन्ने खालको सुरुवात चाहिँ गऱ्यौँ। सफल असफल पछिको बाटो भयो, तर हामीले सुरुवात चाहिँ गर्न खोजेको छौँ। उहाँको चाहिँ हाम्रो गेस्ट भएर चाहिँ उहाँले काम गरिदिनु भएको छ। हाम्रो रिक्वेस्टलाई उहाँले चाहिँ मान दिएर यो चिजबाट चाहिँ फेरि उहाँलाई एकदम सुहाउँदो खालको क्यारेक्टर भनौँ, मेयर साहबलाई जुन खालको सुहाउँदो क्यारेक्टर त्यही क्यारेक्टर पाएको भए चाहिँ उहाँले चाहिँ यो फिल्मको लागि चाहिँ सहयोग गरिदिनु।
अघि यही कुरा म जोड्न मन लागिहाल्यो, नीतिको केसमा पनि त्यही भएको हो कि यो फिल्मको लागि उसलाई चरित्र हामीले खोजे जस्तो ठ्याक्कै नीतिमै सुहाइदियो कि, अनि सायद त्यो समयको कुरा पनि होला अथवा जुर्नुको कुराहरू पनि होला। नीतिलाई ठ्याक्कै त्यो टाइमिङ चिज नत्र नीतिको अरू पनि धेरै कामहरू छ, स्केड्युल उसको एकदमै रस भइरहेको हुन्छ, ऊ यस क्षेत्रमा मात्रै नभएर विभिन्न प्लेटफर्महरूमा पनि इन्भल्भ भइरहेको हुन्छ। अनि त्यो भएर चाहिँ ठ्याक्कै त्यो समय जोडेर पनि होइन त ठ्याक्कै मिल्यो।
हर्क साम्पाङलाई पनि देख्न पाइने हो फिल्ममा?
हामीले हर्क साम्पाङ देख्न पाइन्छ।
यो पोस्टरमा एउटा यसले चाहिँ एउटा सामाजिक व्यथाको रूपमा त्यसलाई चाहिँ चिर्ने प्रयास गरेको छ। जसरी हामीलाई सामान्य लागिरहेका कुराहरूमा पनि हाम्रा आँखा गइरहेको हुँदैनन्, सुनेका भरमा मात्रै हामी ठप्प भएर बसिरहेका हुन्छौँ, त्यही कुरालाई चाहिँ हाम्रो खजुरेब्रो मुभीले चाहिँ चिर्ने प्रयास गरेको छ। एउटा शैक्षिक योग्यताको कुरा गरौँ अथवा एउटा जीवन्त रूपमा आफू खुसी बाँच्ने पात्रको रूपमा कुरा गरौँ अथवा एउटा लेखकको कुरा गरौँ, अनि एकजना नीति शाहको क्यारेक्टर चाहिँ अलिक खुलाउनु मिल्दैन, जति पनि टिजर ट्रेलरमा देखाएको छ म यतिमै नै सीमित रहेँ। अनि माथि देख्नुहुन्छ हजुरहरूले एउटा शैक्षिक योग्यता प्राप्त गरेको व्यक्ति कसरी मुस्कुराइरहेको छ। सायद हाम्रो हजुरहरूले हाम्रो समाजमै पनि देख्न सक्नुहुन्छ, शैक्षिक योग्यताको एउटा डिग्री नै हासिल गरिसकेपछि पनि ताला लाएर चाहिँ एउटा डब्बामा हालेर हामी तरकारी बेच्न कुदिरहेका हुन्छौँ। के आफ्नो स्वेच्छाका लागि कुदिन्छ अथवा देशले चाहिँ रोजगारीको अवसर नदिएर कुदिन्छ भन्ने कुरा यस्तै एउटा केही भनौँ सामाजिक कथामा नै सीमित रहेको छ यो सबै चिजहरू। अनि हाम्रो अर्को आदरणीय दाई महेश दाईको क्यारेक्टरलाई हेर्नुहुन्छ, उहाँले एउटा कविको भूमिका निर्वाह गर्नुभएको छ यस चलचित्रमा। अनि यो त्यो कविहरू जसरी हामी देख्छौँ बाहिर, उहाँहरूले आफ्नो भावनाहरू जसरी पोख्न सक्नुहुन्छ, त्यो भावनाहरू चाहिँ घरको चुलोसम्म पुगेर आगोको ज्वालाद्वारा पोख्न सक्नुहुन्छ कि हुन्न भन्ने कुरालाई पनि अलिकति देखाउन खोजिएको छ। एउटा सम्बन्धको म यसमा बेसी जोड्न चाहिनँ, सम्बन्धको बारेमा बोल्छ, सामाजिक परिस्थितिको बारेमा बोल्छ यस मुभीले, हामीले देखिरहेका नजिकका घटनाहरूका बारेमा बोल्छन्, साथीसँगको सम्बन्धले मान्छेलाई कतिसम्म फरक पार्छ र स्वार्थ र निस्वार्थ भन्ने चिजलाई कतिसम्म छुट्याएर चाहिँ ती पात्रहरू चल्छन् भन्ने कुराहरू देख्न सकिन्छ। खजुरेको पात्र त एउटा चिरपरिचित पात्र नै हो। धरानको समुदायमा लगभग भनौँ नेपालैभरि पनि हजुरहरूको सबैले चिन्ने पात्र हो। उहाँ एउटा आफ्नो मनले बाँच्न चाहने अनि आफ्नो स्वेच्छाले यो गर्न चाहने घमण्ड नभएको पात्र, आफूमै केन्द्रित भएर बाँचिरहेको पात्र हो। अनि त्यही हिसाबले चलचित्र एउटा आदरणीय दाई हाम्रो सुरज सुनवार सरले बनाउनु भएको छ। उहाँहरूले सरले अघि नै भन्नुभयो उहाँको दोस्रो चलचित्र हो सर यो।
वैशाख 28 गतेदेखि नेपालभर प्रदर्शन हुँदैछ र त्यसैको दौरानमा, त्यसैको प्रचार प्रसारको दौरानमा हामी आज सुन्दर नगरी बुटवलमा आएका छौँ र तपाईँहरूसँग यसै प्रत्यक्ष कुराकानी गर्न पाउँदा हामी एकदमै हर्षित पनि छौँ, खुसी पनि छौँ होइन। यसरी चाहिँ नि प्रत्यक्ष भेटघाट हुने माहौल एकदमै कम मिल्छ होइन। आज यो खजुरेब्रोको कारणले तपाईँहरूसँग प्रत्यक्ष साक्षात्कार गर्ने यो अवसर मिलेको छ। अब चलचित्रको बारेमा भन्दा पुष्करले धेरै भनिसकेका छन् होइन। अब अरू धेरै कुराहरू सब लगभग त्यही नै हो र यो एउटा सिनेमाले चाहिँ हाम्रै समाजका कथाहरू बोक्छ र हाम्रा समाजका कति कुराहरू नदेखिएका कुराहरूलाई एक्सप्लोर गर्ने प्रयास पनि गरेको छ होइन। हामीले चाहिँ नि फेरि जहिले पनि सिनेमाले फेरि गम्भीर विषय र गम्भीर विषयलाई गम्भीर तरिकाले मात्रै देखाउनुपर्छ भन्ने पनि छैन। एउटा यो सिनेमाले चाहिँ कहिले कतिपय गम्भीर विषयहरूलाई रमाइलो तरिकाले पनि प्रस्तुत गर्ने प्रयास गरेको छ। एउटा पूर्ण मनोरञ्जनात्मक चलचित्र बनेको छ भन्ने मलाई विश्वास लागेको छ। यद्यपि त्यो चिज चाहिँ वैशाख 28 गते सम्पूर्ण दर्शक महानुभावहरूले चाहिँ हेरेर एक्सपिरियन्स गर्नुहुनेछ होइन। त्यसपछि आफ्नो प्रतिक्रिया त अवश्य दिनुहुनेछ। यो सिनेमाको बारेमा अझ मैले चाहिँ तपाईँहरू सामु भन्नुपर्दाखेरि हाम्रो टाइटल छ खजुरेब्रो। यो खजुरेब्रो चाहिँ नि भन्ने बित्तिकै धरानका एउटा चर्चित पात्र खजुरेलाई एउटा आइकनिक क्यारेक्टरको रूपमा लिएर उहाँबाट इन्सपायर भएर एउटा फिक्सनल वर्ल्ड क्रिएट गरिएको छ, जुन फिक्सनल वर्ल्डको चाहिँ सेटअप भनेको धरान नै हो। र यसको चाहिँ अहिले मलाई आफैलाई इन्ट्रेस्टिङ लागिरहेको चिज चाहिँ अहिले हाम्रो पछिल्लो समय हामी हाम्रा मौलिक र अर्ग्यानिक फिल्महरू जस्तो हाम्रो गाउँघरमा घट्ने घटनाक्रमहरूलाई लिएर बनिरहेको यो अहिले भइरहेको छ यो पछिल्लो समय भने यो पनि एउटा अर्ग्यानिक विषयवस्तु हो, तर यसको सेटअप चाहिँ सहर छ, तर सहरभन्दा पनि त्यो सहरको रमझम, सहरको चाहिँ एकदमै सफाचट परिवेश होइन कि त्यहाँको र लाइफ, त्यहाँको चाहिँ नि एकदम ग्राउन्डेड लाइफलाई एक्सप्लोर गर्ने प्रयास चाहिँ खजुरेब्रोले गरेको छ होइन। र धरानको लाइफ स्टाइल, धरानका चाहिँ चरित्रहरू जुन चाहिँ सिनेमाले समेटेको छ ती चरित्रहरू र त्यहाँको एउटा रमाइलो परिवेशलाई यसले एक्सप्लोर गर्छ। यो पूर्ण पारिवारिक सिनेमा हो होइन। अनि त्यो हिसाबले चाहिँ अब यो हाम्रो मेकरले चाहिँ यसलाई एकदमै मनोरञ्जनको हिसाबले चाहिँ अब्बल होस् भन्ने हिसाबले उहाँले काम गर्नुभएको छ र उहाँले हामीलाई ब्रिफिङ गर्दाखेरि पनि त्यही तवरले गर्नुभएको थियो। अब हामी कतिको सफल भएका छौँ छैनौँ त्यो चाहिँ अब 28 गते नै थाहा हुन्छ।
अनि तपाईँहरूलाई स्वागत एकदमै मनैदेखि। मुभीको बारेमा अनि सेयर गर्दाखेरि चाहिँ यो एउटा समाजको कथा हो। हामी समाजमा देखिरहेकै, यो धरानको मात्रै होइन, यो नेपालभरिकै समाजसँग मेल खाने स्टोरी क्यारेक्टरहरू छन् भनेर यसले चाहिँ समाजको कथा भन्छ जस्तो लाग्छ मलाई। समाजमा धेरै थरीकाको मान्छेहरू हुन्छन् नि त, धनी गरिब अनि बिचको हुन्छ। त्यही कुरालाई देखाउने कोसिस गरेका छौँ हामीले यो मुभीबाट। अनि हामी धेरै सोखिन हुन्छौँ नि त, हामी धेरैलाई मनपर्छ धनी हुन, कार चढ्न, सबै नै लाग्छ। तर एक पाटो त्यो नचाहिने मान्छेहरू पनि छन् क्या, ती सुख सुविधाहरू नलिने मान्छेहरू पनि छन्। अनि मेरो पात्रले चाहिँ त्यही भन्छ, सुख विलासी सेकेन्ड पार्ट हो, फर्स्ट भनेको चाहिँ आफू जिउनु हो। मान्छे जिउनु सिकाउँछ जस्तो लाग्छ, अनि मान्छे बन्न पनि सिकाउँछ होला सायद हामीलाई। त्यो सुख विलासितादेखि चाहिँ अलिकति केही हदसम्म भए पनि यो मुभीले चाहिँ सोच्ने बाध्य बनाउँछ होला जस्तो लाग्छ मलाई। हाम्रो मुभीले देखाउनु खोजेको नि त्यही हो, समाजमा भएको पात्रहरू चाहिँ धेरै थरीकाको हुन्छन् नि त। अनि यो मुभीबाट चाहिँ हामीले एक्सपेक्ट गरेको चाहिँ धरानमा मात्रै नभएर यो चाहिँ बुटवलको पनि कथा हो। अनि हाम्रो मुभीमा धेरै थरीकाको पात्रहरू छन्। दाइ भयो डिग्री भएको, हामी भयो सडकतिर हिँड्ने, अनि दाइ कवि हुनुभयो, उसको चाहिँ मुभी नै हेर्नुपर्छ होइन। अनि मुभी अब धेरै कुरा अब मैले भनिनँ। अनि हाम्रो वैशाख 28 गते लाग्दैछ, अनि हलमा गएर हेरिदिनु होला कस्तो लाग्छ। यति नै भन्न चाहेँ। Thank you so much.
Thank you so much.
फेरि पनि नमस्ते सबैजना पत्रकार साथीहरूलाई। तपाईँहरू यहाँ आइदिनु भयो, यो माहौल शोभा बढाइदिनु भएको छ, धेरै धेरै खुसी लागेको छ। यो दुई चारवटा शब्दहरू राख्न पाइरहेको छौँ, मुभीको बारेमा हामीले भन्न पाइरहेको छौँ। कति ठाउँमा यस्तो खालको प्लेटफर्मको लागि कति गाह्रो छ, कति चिज भाषामा भन्न नसकिने अवस्थाहरू पनि छन् होइन। यो चिजको लागि चाहिँ धेरै धेरै धन्यवाद तपाईँहरू यहाँ आइदिनु भयो। अब सबै कुरा त मेरो साथीहरूले सबै भनिसकेको छ फिल्मको बारेमा, त्यही नै हो। हामीले चाहिँ यो फिल्मको लागि चाहिँ ओझेलमा परेका साथीहरू जो चाहिँ निकै नै निखारिएका साथीहरूलाई चाहिँ एकचोटि फेरि हामीले चाहिँ एउटा ठाउँ पाउनुपर्छ भन्ने खालको कुराहरूलाई चाहिँ लिएर यो खालको चाहिँ एउटा मुभीहरू बनाउने कोसिस गरेको छौँ। सबैजना ख्यातिप्राप्तै भनौँ है, अब 10 वर्ष 12 वर्ष 9 वर्ष, अब उहाँ त गुरु पनि हुनुहुन्छ। सबैजनाले लिएर चाहिँ हामीले यो फिल्म बनाएको छौँ।
अब अरू कुरालाई जोड्नुभन्दा पनि फिल्मको बारेमा मैले चाहिँ धेरै जोड्न खोजिनँ, सबै चिजहरू उहाँहरूले भनिसक्नुभयो। वैशाख 28 गते हाम्रो फिल्म आउँदैछ। समाजमा घटेका चाहिँ घटनाहरूलाई र सबै चिजलाई चाहिँ एउटा माहौललाई देखाउने कोसिस गरेको छौँ। सरल खालको फिल्म बनेको छ जस्तो लाग्छ मलाई। अब यो सबै चिजलाई चाहिँ अब हजुरहरूले निहालेर होइन र दर्शक श्रोताहरूको सामु पुर्याइदिनुहुन्छ होला भनेर चाहिँ म आशावादी छु एकदमै। यति भन्दै म मेरो कुरालाई यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
उहाँहरूले नेपाली चलचित्रलाई जुन दिइरहनु भएको साथ सधैँ चलचित्रको लागि कलम चलाइरहनु भएमा एउटा चलचित्र खजुरेब्रोको लागि पनि एउटा कलम फेरि चलाइदिनुहुन्छ, एक दुईवटा स्टोरी लेखिदिनुहुन्छ होइन, दुई चारजनालाई चलचित्र चल्छ भनिदिनुहुन्छ, यही नै हो। यसकै लागि र तपाईँहरूसँग मुख्य भेटघाट हुन्छ भनेर यो टिमसँग म पनि आइपुगेको। धेरैवटा चलचित्रको टिम आउँदा चाहिँ कोअर्डिनेटर जो पत्रकारहरू कम आउनुहुन्छ उहाँहरूलाई पठाइदिनुहुन्छ, तपाईँहरूलाई यहाँ भनिदिनुहुन्छ होइन। म चाहिँ तपाईँहरूसँग पनि भेटौँ, पुरानो साथीहरू यहाँ म धेरैजनासँग अगाडिदेखि चिरपरिचित छु होइन, मनिषजी लगायत हाम्रो राजीवजी सुमनजी सबैजनासँग म अगाडिदेखि छु भने अब केही नयाँ आबि दाइ साथीहरूसँग पनि भेट्न पाएँ होइन। अब यही नै तपाईँहरूलाई मैले भने। अब हामीले चाहिँ सबैजना मिलेर नेपाली फिल्मलाई अझै ग्रोथ गर्न सक्यौँ भने हामी आफू पनि ग्रोथ हुन्छौँ क्या। चलचित्र इन्डस्ट्री बलियो बन्यो भने चलचित्र पत्रकारहरू पनि बलियो बन्छ, भोलि सङ्घको गतिविधि बढ्छ होइन, हाम्रो आफ्नो कामहरू बढ्छ। यति नै भने मैले। अरू केही तपाईँहरूले टिमसँग प्रश्न राख्न चाहनुभयो भने केही कुराहरू अझै जिज्ञासा आयो भने भनौँ, नभए हामी त लगभग हाम्रो चाहना अनुसारको कार्यक्रम त यति नै त हो।
प्याकेज मुभी हो भन्नाले कसरी भन्दाखेरि चाहिँ यो मुभीले चाहिँ हँसाउँदैन मात्रै, यसले रुवाउँछ पनि। यसले एक त अब समाजको ट्याक्क टिपेर क्यारेक्टरहरू बनाएको छ, त्यो मसँग पनि मेल खान्छ, तपाईँहरू सबैसँग पनि मेल खान्छ, अनि त्यो कनेक्ट हुन्छ जस्तो लाग्छ मलाई। किनभने समाजको पात्रहरू हामीले अब कुनै पनि त्यहाँनिर हामीले डाँडामा नचाहेका छैनौँ, हामीले होइन अनेक थरीको त्यो देखाएको छौँ। हामीले समाजलाई देखाउनु खोजेको चाहिँ समाजकै स्टोरी भनेर, हाम्रो आफ्नै स्टोरी भनेर। अनि यसले चाहिँ किन तपाईँले भन्नुभयो कमेडी मुभी चलेको छैन भनेर, हामीले अलिकति केही चाहिँ नयाँ गर्नु खोजेको हौँ हाम्रो तर्फबाट है। हामीले यो चाहिँ नेपाली फिल्म इन्डस्ट्रीलाई नै पनि एउटा गिफ्ट जस्तो पनि हो। अनि त्यही कारणले पनि सबै आफ्नो कुरा हेर्नु सबै पनि लालायित हुन्छ। हामी बिहान उठेपछि ऐना हेर्छौँ, त्यो आफ्नै अनुहार हेर्छौँ नि त होइन, कस्तो देखिछु भनेर। त्यही भएर पनि सायद हाम्रो विश्वास चाहिँ त्यही नै हो।
नै यो चाहिँ टच गरेको मेरो पनि छोराछोरी छन् है, अनि हेलमेट सेलमेट लाउने कुरा भोलि मेरो छोराछोरीले पनि त्यही खालको चाहिँ हिरोइजम देखाएर हेलमेट नलाइकन हिँड्ने खालको माहौल, चुरोट खाएर हिँड्ने खालको माहौल देखायो भने मलाई पनि नरमाइलो त पक्कै हुन्छ। यो चिज चाहिँ म एक्चुली हाम्रो टिमलाई यसलाई चाहिँ अलिकता केही चिज कति सकिन्छ त्यो थाहा छैन मलाई, तर सकिने चाहिँ हजुरले देखिने खालको त्यो चिज चाहिँ म माहौल बनाउने यहीँबाट तपाईँलाई अहिले चाहिँ भनिदिन्छु।
उठाएको छ कि यसले होइन, अनि कति लगानीमा बनेको छ फिल्म
सहकारीको कुरा
लगानीको कुरा पनि कति
लगानीको कुरा?
चाहिँ कस्तो छ भने हजुरको यो सहकारीमा जुन खालको गतिविधिहरू भइरहेछ, मान्छेहरूले चाहिँ लिएर गइरहेछ, सबै चिजलाई समेट्न खोजेको छ। यो समाजमा चाहिँ घटिरहेको कति घटनाहरू छन् यहाँ होइन, सबैलाई चाहिँ थोरै थोरै यो चिज यस्तो छ है, यो तरिकाले चाहिँ समाजमा चाहिँ यस्तो खालको व्यतिथिहरू चाहिँ छन् है भन्ने खालका कुराहरू छन्। अब यो सहकारीको कुरामा त अब हामी सबैलाई थाहा नै छ, सहकारी यति यस्तो खालको बदनाम भइसक्यो कि होला दुई चारजना राम्रा पनि होलान्, तर दुई चारजना नराम्रोले गरेर चाहिँ अब समाजमा चाहिँ त्यो चिजले चाहिँ अलि असर गरेको भएर यो चिजमा चाहिँ अभोइड हुनुपर्छ। हामी अलि केही चिज चाहिँ माहौल बनाउनुपर्छ। यो तरिकाले चाहिँ मान्छेलाई ठग्न सक्छ, कसरी ठग्छ त भन्ने खालको कुरा चाहिँ देखाएको छ भन्न सकिन्छ यो मुभीमा। तयारीमै जुटिरहेको छु म चाहिँ होइन। अब यो यति नै भन्ने चाहिँ ठ्याक्कै निरो भइसकेको छैन। अब हाम्रो यसमा चाहिँ खर्च सर्च वर्च राख्ने हाम्रो एक्जिक्युटिभ प्रड्युसर डायमन्ड उप्रेती हुनुहुन्छ, उहाँले राखिरहनु भएको छ। तर टेन्टेटिभली चाहिँ भन्न सकिएला, तर यति नै भनेर चाहिँ
टेन्टेटिभली कति हो?
टेन्टेटिभली?
अहिलेसम्म हाम्रो खर्च भनेको तपाईँको 180 चाहिँ खर्च भइसकेको छ।
80।
ट्याक्कै आउनुभयो होइन। अब उहाँ चाहिँ अघिल्लो फिल्महरूमा उहाँ नै आइदिएको भए अझै राम्रो हुन्थ्यो मैले सोध्न। तपाईँहरूलाई जानकारी भएसम्म यो फिल्ममा चाहिँ उहाँको कस्तो भूमिका छ भन्ने विषयमा।
उहाँको भूमिकालाई हामीले यो फिल्ममा जसरी पोस्टरमा देखिन्छ उहाँको सानो छ, उहाँलाई चाहिँ स्पेस दिएको छैन, त्यो चाहिँ एकदमै गलत हो। अनि बाँकी रह्यो उहाँलाई चाहिँ अब उहाँले 4-5वटा फिल्म साइन गरेर अहिले चाहिँ गर्नु भएन, अनि यसमा चाहिँ गर्नुभयो भनेको अघि मैले हजुरलाई जोडिहालेँ। कति चिजहरू मान्छे लुकिएका निखारिएका मान्छेहरू पनि हुन सक्छन् जसले ठाउँ नपाइरहेको हुन्छन्। हामीले त त्यसरी कोसिस गरिरहेको अहिले। अब यसमा तपाईँको चाहिँ हामीले नै कोसिस नगरे कसले गर्ने भन्ने खालको सुरुवात चाहिँ गऱ्यौँ। अब सफल असफल पछिको बाटो भयो, तर हामीले सुरुवात चाहिँ गर्न खोजेको छौँ।
अनि हर्क साम्पाङको रोल चाहिँ कति छ, के छ, खासमा के हो उहाँ चाहिँ?
उहाँको चाहिँ हाम्रो गेस्ट भएर चाहिँ उहाँले काम गरिदिनु भएको छ। हाम्रो रिक्वेस्टलाई उहाँले चाहिँ मान दिएर यो चिजबाट चाहिँ फेरि उहाँलाई एकदम सुहाउँदो खालको क्यारेक्टर भनौँ न, मेयर साहबलाई जुन खालको सुहाउँदो क्यारेक्टर त्यही क्यारेक्टर पाएको भएर चाहिँ उहाँले चाहिँ यो फिल्मको लागि चाहिँ सहयोग गरिदिनु।
अघि यही कुरा म जोड्न मन लागिहाल्यो, नीतिको केसमा पनि त्यही भएको हो कि यो फिल्मको लागि उसलाई चरित्र हामीले खोजे जस्तो ठ्याक्कै नीतिमै सुहाइदियो कि, अनि सायद त्यो समयको कुरा पनि होला अथवा जुर्नुको कुराहरू पनि होला। नीतिलाई ठ्याक्कै त्यो टाइमिङ चिज नत्र नीतिको अरू पनि धेरै कामहरू छ, स्केड्युल उसको एकदमै रस भइरहेको हुन्छ, ऊ यस क्षेत्रमा मात्रै नभएर विभिन्न प्लेटफर्महरूमा पनि इन्भल्भ भइरहेको हुन्छ। अनि त्यो भएर चाहिँ ठ्याक्कै त्यो समय जोडेर पनि होइन त ठ्याक्कै मिल्यो त्यो कुरा।
पछि हर्क साम्पाङलाई पनि देख्न पाइने हो फिल्ममा?
हामीले हर्क साम्पाङ देख्न पाइन्छ।
सक्नु भएको रहेछ होइन, फिल्म चलिहाल्छ। तर तपाईँले चाहिँ नीति शाहलाई लिएर नहिँड्नु कारण खास के होला?
सँगै बसेर फिल्म देखाउनु पाउँछ हौ भनेको क्या फिल्ममा।
नीति शाहलाई हामीले लिनुको कारण चाहिँ जुन खालको अघि कस्तो यस्तो उहाँको प्रमोसनमा चाहिँ यो हामी जुन 3 दिनको स्केड्युल हाम्रो बनेको छ, यो प्रोग्राम बनेको छ, यो 3 दिन चाहिँ उहाँले नभ्याउने भन्नुभएको थियो होइन।
लिएर नहिँड्नु कारण, प्रमोसनमा लिएर हिँड्नु भएको थियो नि।
म एक ठाउँमा जहाँ भए पनि जानुपर्छ भन्छु, उहाँको फेरि अहिले सुटिङको यो वर्कसपको कामहरू पनि भइरहेछ, फेरि उहाँले त्यो काम मात्र नगरिकन हामीलाई चाहिँ अर्को अरू ठाउँमा चाहिँ पब्लिसिटीको लागि चाहिँ उहाँ आफै दौडिरहनु भएको छ। उहाँले यो मुभीको लागि जति पब्लिसिटीमा ध्यान दिनुपर्ने छ यो चिजमा चाहिँ हामी एकदमै खुसी नै छौँ। उहाँले त्यति काम चाहिँ गरिदिनु भएको छ। यो ठाउँमा चाहिँ अब कति चिज चाहिँ अब टाइम समयको अवस्थाले पनि अलिकति अप्ठ्यारो पर्ने भयो हामीलाई होइन, त्यो भएर चाहिँ उहाँ चाहिँ अहिले यहाँ चाहिँ आउन नपाउनु भएको हो।
प्यारिसहरूको विषयमा चाहिँ हाम्रा कलाकारहरू विशेष गरेर निर्माता कलाकारले अझ थप प्रस्ताउनु भएको छ भन्ने कुरोमा चाहिँ हामी आशावादी छौँ। र हामी चलचित्र पत्रकार सङ्घ रूपन्देही र बुटवलमा जति पनि यो हलमा उपस्थित छौँ, बुटवलमा रहेर पेसा गरिरहेका सम्पूर्ण सञ्चारकर्मी र बुटवलवासीको तर्फबाट चलचित्र खजुरे ब्रोको सफलताको एकमुष्ट शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। र सँगसँगै हामी कार्यक्रमको अन्त्यतर्फ रहेको हुँदा आफ्ना भनाइहरूसहित यो आजको प्रेस मिटलाई, पत्रकार भेटघाट कार्यक्रमलाई चाहिँ के अफिसियली ऱ्यापअप गरिदिनुको लागि म चलचित्र पत्रकार सङ्घ रूपन्देहीका अध्यक्ष मोहन नेउपानेज्यूलाई अनुरोध गर्दछु।
कलाकारले मात्रै फरक पर्दैन, राम्रो स्टोरी चाहिन्छ भने हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो केन्द्रीय महासचिवज्यू, सँगसँगै हाम्रा चलचित्र पत्रकार सङ्घका सल्लाहकारहरू, अग्रज पत्रकारहरू र सम्पूर्ण मिडियाबाट आउनुभएका सम्पूर्ण पत्रकारज्यूहरूलाई म हार्दिक अभिवादन स्वागतसहित यहाँहरूलाई धन्यवाद टक्राउन चाहन्छु। र खजुरेब्रो जसरी वैशाख 28 गतेलाई लगन जुराएर हिँडेको छ, यसो चाहिँ राम्रो दुलै पाओस् होइन, अब राम्रो सफलता मिलोस् चलचित्रलाई। अनि त्यसपछि जुन स्टोरी यहाँहरूले बोल्नु भएको छ अहिले जल्दो बल्दो कथा हो, सहकारी ठगीहरूको विषयमा चाहिँ यो फिल्म विशेष बनेको छ, ट्रेलर हेर्दा त्यस्तो लाग्छ। र यो चलचित्रले सहकारी ठगी भएका जो मानिसहरू हुनुहुन्छ हाम्रो नेपालमा, पीडितहरू हुनुहुन्छ, उहाँहरूको आवाज पनि गुन्जायमान गरोस्, यही शुभकामना दिँदै चलचित्रको पुनः सफलताको कामना गर्दै यहाँहरूको मोफसल दौडा र नेपालभरको यो दौडा पनि एकदमै शुभ यात्रासहित सम्पन्न होस् र चलचित्रले पुनः सफलता पाओस् भन्ने आग्रह गर्न चाहन्छु।
दाइलाई पनि धन्यवाद दिनु।
र यो कार्यक्रम समापन भएको घोषणा गर्दछु। र अन्तिममा दाइलाई चाहिँ एकदमै धन्यवाद, जसले उहाँ चाहिँ खजुरेब्रोलाई चाहिँ बुटोलमा चाहिँ लानुपर्छ भनेर उहाँदेखि दौडाएर ल्याउनु भयो। त्यसको लागि नारायणघाट बुटोलको मेन त नारायणघाट बुटोलको बाटो जो रवि लामिछाने गृहमन्त्रीले पनि हिँडेको बाटो यस्तो भयो भनेर हिँडेको बाटो चाहिँ ल्याइदिनु भयो धुलो धुलो धुवामा होइन।
नारायणघाट बुटोलको बाटोबाट ल्याउनु
त्यसको लागि हाम्रो केन्द्रीय महासचिवज्यूलाई धन्यवाद भन्दै यो कार्यक्रम समापन घोषणा गर्छु। धन्यवाद।
एउटा ग्रुप फोटो खिचौँ।